दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा चितवनमा छौँ। अहिले गर्मी भ्वात्तै बढेको छ, त्यो सँगसँगै सरगर्मी बढेको छ रास्वपामा। अब कस्तो नेतृत्व आउँछ, कसरी अगाडि बढ्छ रास्वपा, त्यो ऐतिहासिक घडीमा छ। र आज फेरि आजकै दिन रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदिन पनि हो। आज, भोलि र पर्सि 3 दिन ऐतिहासिक महाधिवेशन हुँदैछ। सो सन्दर्भमा हामीसँग हुनुहुन्छ एकीमणि नेउपाने, रास्वपाका सांसद हुनुहुन्छ। म उहाँसँग अबको यो सन्देश के हो रास्वपाको, कसरी जान्छ अगाडि, यी विविध विषयमा तपाईँहरूसँग म साक्षात्कार चोटिलो रूपमा कुरा गर्न लागेको छु। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ अब तपाईँहरूको यो ऐतिहासिक महाधिवेशनको सन्देश के जान्छ, के जाँदैछ,
यो महाधिवेशनले यो देश, यो मुलुकलाई कुन दिशा दिने भन्ने कुरा एउटा आन्तरिक रूपमा र त्यो सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख हुन्छ।
उन्मुख हुन्छ? के छ सर्वसम्मतिकै तपाईँहरू चाहिँ देखिरहेको छ सभापतिमा, वरिष्ठ नेतामा, तल्लो पदाधिकारीहरूमा, कसरी जाला? निर्वाचनै हुने सम्भावना देख्नुहुन्छ कि सभापतिमा पनि?
सभापति र वरिष्ठ नेता बाहेक अरू पदमा निर्वाचन हुनुपर्छ।
तपाईँलाई कहाँ देख्न सकियो यो महाधिवेशन पछि तपाईँको आकाङ्क्षी के छ तपाईँको चाहिँ व्यक्तिगत रूपमा?
पहिलो केन्द्रीय सदस्यको निर्वाचनमा भाग लिनुपर्छ। केन्द्रीय सदस्य जिते पश्चात मात्रै दोस्रो तहको अवस्थामा जाने हो। कहाँ बसेर गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यलाई सोध्छु, त्यस पछाडि निर्णय गर्छु।
त्यसपछि गर्नुहुन्छ, अहिलेसम्म गरिसक्नु भएको छैन,
पहिलो त हामी केन्द्रीय सदस्यको तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ। अब यो जस्तै यो विशेष गरी खोरमा बसिरहन सक्दैनन् भने जस्तै अहिले द्वन्द्व जस्तो देखिएको छ, आन्तरिक जस्तो देखिन्छ, एक हिसाबले शक्तिको सङ्घर्ष जस्तो देखिन्छ रास्वपामा। बालेन शाह एकतिर, रवि लामिछाने एकतिर जस्तो देखिन्छ। यो महाधिवेशनले फेरि एक खालको त्यो द्वन्द्वलाई झन् मलजल गर्छ कि पछि त्यस पश्चात भन्ने पनि छ नागरिकमा, रास्वपा शुभेच्छुकहरूमा, के भन्नुहुन्छ?
आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा द्वन्द्व छैन र भोलि पनि हुँदैन। महाधिवेशनले त्यसलाई अझै हामीलाई एक ठाउँ एक ढिक्का र एउटा बास्केटमा राख्छ। त्यसैले हामीले बुझेका छौँ। हेर्नुहोस्, किनभने आन्तरिक शक्ति सङ्घर्षतर्फ लाग्यो भने मुलुकको भविष्य बिग्रन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरो पुराना दलबाट हामीले सिकेका छौँ। त्यसैले त्यो दुर्घटनातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि लाग्दैन।
फेरि तपाईँहरूमा जस्तै यो धेरै पछिल्लो क्रममा समायोजनका सन्दर्भमा पनि अलि धेरैबाट आउनु भएको छ, विवेकशील साझाबाट आउनुभयो, केही स्वतन्त्रहरू पनि आउनु भएको छ, यसलाई चाहिँ रास्वपाले कसरी लैजान्छ, कसरी थेक्छ भन्ने छ कि तपाईँ
हामी दुईटा मोडेलबाट अगाडि बढ्छौँ। एउटा मोडेल छ इलेक्सन, दोस्रो छ नोमिनेट गर्ने। त्यो कतिपय साथीहरू पार्टीलाई आवश्यक पर्ने तर छुट्नुभयो भने नोमिनेट गरेर
जान सकिन्छ त्यसलाई सबैलाई समेट्ने त्यो तयार
सबैको साझा फुलबारी बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। 3 करोड नागरिकको भाग्य भविष्यसँग सम्बन्धित बन्छ राष्ट्र। यो देशलाई परिवर्तन गर्ने एउटा कोसे ढुङ्गा बन्दैछ अब चितवन नगरी।
नगरी। हवस्, thank you so much, thank you so much, thank you so much, thank you so much.
धन्यवाद।
सुरु गरौँ। दर्शकबिन, हामी यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ऐतिहासिक पहिलो महाधिवेशनका सन्दर्भमा चितवनमा छौँ। सो सन्दर्भमा हामीले रास्वपाका शीर्ष संवाद गर्ने त्यो भनौँ न तयारी पनि गरिरहेका छौँ। यो महाधिवेशनको पूर्व र आजको दिन अब शुभारम्भ हुँदैछ। शुभारम्भभन्दा पहिलेको अवस्थामा नेतागणहरूले आफ्ना कार्यकर्ताहरूलाई भनौँ शुभेच्छुक कसरी जान्छ यावत चर्चा गर्नका लागि रास्वपाको उपनेता हुनुहुन्छ गणेश पराजुली हुनुहुन्छ। उहाँसँग हामी सटिकमा सर्टकटमा केही सन्देश सहितको एउटा चाहिँ सुझाव सहित उहाँसँग हामी संवाद गर्ने प्रयत्न गर्छौँ। हार्दिक स्वागत गर्छु म।
धन्यवाद यहाँलाई अनि यहाँहरूलाई पनि यो ऐतिहासिक कुम्भ मेलामा स्वागत छ चितवन भरतपुरमा।
जस्तै तपाईँ त संस्थापक सदस्य, 79 सालमा जसरी आजकै दिन राष्ट्रिय सभागृहमा पार्टी घोषणा गर्दै गर्दा धेरैले खिसी तिउरी केही समयको सामाजिक सञ्जालको लहर हो लहर हो मात्रै भन्ने थियो, तर आज चाहिँ ती भन्नेहरूलाई गलत साबित गरिदिनु भयो। ठ्याक्कै फर्केर हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ त्यो 79 र यो बिचको 4 वर्षले फर्केर हेर्दाखेरि तपाईँले?
त्यो अन्य विषयमा त केही टिप्पणी गर्नु परेन। पार्टी स्थापना गरेको चौथो वार्षिक उत्सवकै अवसरमा आज हामी ऐतिहासिक महाधिवेशन यही भरतपुर चितवनबाट सम्पन्न गर्न गइरहेका छौँ। आज खुल्ला सत्र दिउँसो 2 बजेबाट सुरु हुँदैछ। यो 4 वर्षको आरोह अवरोह पार्टी स्थापनादेखि आजसम्म आइपुग्दै गर्दाखेरि हामीले सबै प्रकृतिका अप्ठ्याराहरूलाई पनि झेल्यौँ र निकै सहज परिस्थिति, रमाइलो अवस्था, यी सबै कुरा महसुस गर्न र सबभन्दा मुख्य कुरो त पहिलो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नुभन्दा नेपाली जनताले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको पहिलो ठुलो राजनीतिक दल मात्र होइन, समग्र देशकै बागडोर काँधमा सुम्पिनु भयो।
यो अवसर इतिहासमा न कसैले प्राप्त गरेको थियो, न संसारमा कुनै त्यस्ता राजनीतिक दल छन् जसले यसरी प्राप्त गरेको अवसर थियो। यो अवसरलाई हामीले होइन, नेपाली जनताले त्यो अद्भुत विश्वाससहित दिएको त्यो जिम्मेवारी पुरा गर्नको लागि अब महाधिवेशन मार्फत हामीले मार्गचित्र तय गरेको मार्गचित्रलाई सशक्त बनाउनु पर्नेछ र यो जिम्मेवारीलाई अझ सशक्त र जिम्मेवार भएर वहन गर्नुपर्नेछ। यो हाम्रो बुझाइ छ, हामीले लिएका छौँ। र ऐतिहासिक महाधिवेशन सम्पन्न पश्चात पार्टी विधिवत रूपमा यो नवनिर्वाचित नेतृत्व र त्यसपछि सिर्फ नेतृत्व चयन मात्र होइन, लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउने प्रक्रिया अनि त्यसपछि विधिको शासन सुशासन इस्टाब्लिस गर्ने प्रक्रिया र आफ्ना बाचापत्रमा हामीले सार्वजनिक गरेका हाम्रा भनाइहरू, हाम्रा सिद्धान्तहरूलाई अझ प्रभावकारी र सशक्त बनाएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यतिखेर सबै उत्साहित हुनुहुन्छ, सबैको शुभेच्छा छ र नेपाली जनता साँच्चै उत्साहित छन्। यतिखेर
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई अब कहाँ देख्न सकिएला महाधिवेशन पश्चात गणेश पराजुलीलाई हामी पार्टीमा चाहिँ कुन हैसियतमा देख्न सकौँला? के आकाङ्क्षा, केही इच्छा, केही प्रक्षेप?
आकाङ्क्षाको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानअनुसार सबभन्दा पहिला हामी केन्द्रीय समितिमा निर्वाचित हुनुपर्छ र केन्द्रीय समितिमा निर्वाचित भएपछि मात्र पदाधिकारीको कुरा गर्न पाइयो। र यतिखेर म के अनुरोध गर्न चाहन्छु भने पार्टीको यो पहिलो ऐतिहासिक महाधिवेशन हो। यो पहिलो ऐतिहासिक महाधिवेशन यो 48 महिनाको यात्रामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीका रूपमा सशक्त पार्टीको स्थापना गर्ने त्यो काम गर्दैछौँ। भलै यतिखेर नेपाली जनताले हामीलाई यो राष्ट्रको बागडोर पनि काँधमा सुम्पिएको हो, तर यसो भन्दै गर्दा सबै जिम्मेवारी सबै कुरा हामीले पुरा गरेको होइन। यो जिम्मेवारी पुरा गर्नको लागि जिम्मेवारी प्राप्त भएको हो। त्यसको लागि पार्टीको जग सशक्त हुनुपर्छ, पार्टीको विधान, पार्टीको राजनीतिक यात्रा, यी सबै कुरालाई सशक्त रूपमा हामीले अगाडि बढाउनु छ। त्यहाँ धेरै भूमिकाहरू हाम्रा हामीले गर्न बाँकी रहेका कामहरू त्यहाँ रहेका छन्। त्यसकारण मसहित केही धेरै केन्द्रीय सदस्य साथीहरू जसले यो भूमिकामा सशक्त रूपमा निर्वाह गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले निर्वाचित गराएर लानु छ। त्यसपछि पदाधिकारीका कुरा गर्न सक्छौँ। निश्चय पनि आज पार्टीलाई हाँकेर यहाँसम्म ल्याउने ती सशक्त नेताहरू नै त्यो पदाधिकारीका दावेदार हुन् भन्ने कुरामा दुई मत रहेन। र यहाँले निर्वाचनपछि पक्कै पनि मलाई कुनै न कुनै पदाधिकारीमा देख्न सक्नुहुन्छ भन्ने अपेक्षा छ।
यदि तपाईँलाई प्रतिनिधिहरूले तपाईँलाई स्वीकारे, चुने भने तपाईँ त्यो जिम्मेवारीलाई वहन गर्नलाई तयार हुनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ?
यद्यपि यो लोकतान्त्रिक प्रक्रिया हो र निर्वाचनबाट जानुपर्ने भएको हुँदा त्यस्तो नहुन पनि सक्छ। म त पार्टीको त्यस्तो सेना हुँ, त्यस्तो सिपाही हुँ। प्रत्येक सजिलामा मात्र होइन, प्रत्येक अप्ठ्यारोमा कसरी उभिनुपर्छ भनेर प्रमाणित गरेको हुँ। पार्टीलाई परेका प्रत्येक अप्ठ्यारा क्षणहरूबाट सशक्त रूपमा पार्टीलाई अगाडि बढाउने पाटोमा विगतमा निर्वाह गरेका भूमिकाहरू यी मेरा लागि मानक हुन् र मैले यी कुराहरूमा यहाँ अहिले आज बोलेर प्रमाणित गरिराख्नु पर्दैन। त्यसकारण म जहिले पनि जस्तोसुकै अप्ठ्यारामा हुँदा होस् या नहुँदा होस्, यी सबै परिस्थितिमा पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने पाटोमा म सदैव उभिरहेको हुनेछु।
जस्तै रास्वपामा विशेष गरेर अब महाधिवेशनमा त्यो तत्पश्चात पनि एउटा महाधिवेशन पश्चात पनि बाहिर आउला, तर पूर्व सन्ध्यामा हेर्नुहुन्छ भने दुईवटा खेमा जस्तो पक्ष, एउटा चाहिँ बालेन पक्ष जस्तो देखिन्छ, त्यसलाई कसरी मिलाएर लैजाने भन्ने कुरा छ। सभापति र वरिष्ठ नेतामा चाहिँ नि बालेन्द्र शाहज्यू चाहिँ लगभग लगभग सर्वसम्मति हुने जस्तो पनि देखिन्छ भने तल्लो तहमा चाहिँ अलिक गजबकै भिडन्त हुने जस्तो पनि देखिन्छ। अब यसलाई चाहिँ कसरी गर्नुहुन्छ? किनकि अलिक बाहिरबाट पनि आएका छन्, पछि अस्ति भर्खर समायोजन भएका छन् साथीहरू, विभिन्न भएको छ। अहिले त रास्वपा त एक ठुलो महाशक्ति बनाएको छ। यो महाशक्तिलाई कसरी निकालेर त्यहाँबाट चाहिँ नि त्यो हिरा निकाल्ने भन्छ नि समुद्रबाट, त्यो मन्थन गरेर त्यो कसरी निकाल्छ भन्नेमा चाहिँ तपाईँको ध्यान छ कि विशेष गरी महामन्त्रीमा अझै?
होइन, यो निकाल्ने प्रक्रिया अगाडि बढिसकेको प्रक्रियालाई सम्बोधन गर्नको लागि हामीले 151 + 7 केन्द्रीय सदस्यमध्ये 51 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने कुरा विधान मार्फत टुङ्गाइसकेका छौँ र केही पदाधिकारीहरू पनि यो समायोजनको भावनालाई आत्मसात गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, वृहत राजनीतिक सहमतिलाई सम्बोधन गर्नुपर्ने, थारूवाटको कुरा हुनसक्छ, दलितको कुरा हुनसक्छ, त्यसपछि विवेकशील साझाको कुरा हुनसक्छ, अन्य राजनीतिक शक्तिहरूका कुरा हुन सक्छन्, महानगरको राजनीतिक शक्तिको कुरा हुन, सबैलाई सम्बोधन गर्नको लागि केही चाहिँ मनोनयन गर्नुपर्ने कुरा हामीले विधान मार्फत टुङ्गाइसकेका छौँ भने केही कुराहरूमा चाहिँ पक्कै पनि लोकतान्त्रिक प्रक्रिया मार्फत निर्वाचन हुन्छ। जस्तै उपसभापति महिला कोटामा महिलाबाट त्यहाँ भिडन्त प्रतिस्पर्धा हुने कुरा छ भने दुईजना महामन्त्रीमध्ये एकजना महामन्त्रीमा भिडन्त हुन्छ, प्रतिस्पर्धा हुन्छ। 5जना सहमहामन्त्रीमा दुईजना बाहेक अरू 3जना सहमहामन्त्रीमा भिडन्त हुन्छ, त्यो 3जना मध्ये एकजना महिला हुने कुरा छ। मुख्य कुरा भिडन्त केमा हुन्छ भन्दै गर्दाखेरि लोकतान्त्रिक प्रक्रियाबाट यो निर्वाचनबाट चुनिने कुरा त स्वाभाविकै रह्यो। यसमा विधि मिच्यो कि मिचिएन, विधिलाई कति प्रभावकारी उपयोग गर्यो, लोकतन्त्रको भावनालाई कति सशक्त रूपमा क्यारी गरियो र जनताको अपेक्षा अनुसार जनताको अपेक्षा अनुसार पार्टी नेतृत्व तय भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य महत्त्वपूर्ण पाटो हो। र लोकतन्त्रलाई मजबुत बनाउँदै गर्दाखेरि हाम्रो आफ्नो चरित्र पनि लोकतान्त्रिक बनाउनुपर्छ।
फेरि जस्तै संस्थापन पक्ष तपाईँहरू त हिजोदेखि जन्माउनु भयो तपाईँहरूले पार्टीलाई, तर पछि आएर फेरि समाहित भएका साथीहरू हुनुहुन्छ, उहाँहरूको नजरमा उहाँहरूको प्रभाव प्रभुत्व पार्टीमा धेरै देखियो, तपाईँहरू अलि किनारा लागे जस्तो पनि देखिन्छ हामीले बाहिर हेर्दाखेरि, त्यस्तो हो?
हेर्नुहोस्, पार्टी स्थापना गरेकै कारण सबै मैले गरेको हो भनेर श्रेय लिएर पार्टी संस्थापकले मात्र श्रेय लिने भन्ने कुरा हुँदैन। पार्टी त निरन्तर जोडिने क्रम रहिरहन्छ र जोडिँदै गर्दाखेरि योगदान गर्न सक्ने साथीहरूलाई होइन, योगदान गर्न सक्ने साथी हो नि त।
अलि पछि आएर हाबी हुनुभयो पार्टीमा भन्ने छ कि महामन्त्री बन्ने कुराहरू होला, सिधै आएर वरिष्ठ नेता बन्ने कुराहरू होला,
जस्तो यहाँले वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई पार्टीमा जोड्दै गर्दा उहाँलाई प्रधानमन्त्री बनाउने भनेर जोडेका थियौँ, किनकि त्यो सम्भावना थियो। र केही साथीहरूलाई हामीले पदाधिकारीको जिम्मेवारी पनि दिएका छौँ, उहाँले प्रमाणित गर्दै जानुहोला। र केही साथीहरूलाई समायोजनको भावना सम्बोधन गर्ने गरी अहिले पनि समायोजन मार्फत अथवा उहाँहरूलाई मनोनयन गर्ने भन्ने कुरा सभापतिज्यूलाई त्यो जिम्मेवारी दिएको छ। यो के हो भने समायोजनको भावनालाई सम्बोधन गरेको। यो भनेको के हो भने स्थापना हामीले गरेको, त्यसकारण निर्विकल्प हामी मात्र पार्टीका नेता हौँ भन्ने कुरा हुनै सक्दैन। पार्टी निरन्तर चलिरहने कुरा हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अभियान र राजनीति दुईटा फरक कुराहरू हुन्। धेरै अभियन्ता साथीहरू अहिले हामीसँग जोडिँदै गर्दा सशक्त राजनीतिज्ञ हुन लाग्न सक्छ, तर त्यो अभियानलाई छोडेर अब राजनीति गर्नुपर्ने छ, जिम्मेवारी सम्हाल्नुपर्ने छ। त्यसकारण नयाँ या पुरानो भन्दा पनि हामी
एकदम प्रत्येक जिल्ला अब
यो भन्ने कुराको चर्चा गर्नु पर्दैन। र त्यही सम्मानित न्यायालयले यो तथ्य नभएको र यो मुद्दा नचलाउनु पर्ने भनेर निर्णय गर्दै गर्दाखेरि यो न्यायालयले गरेको न्यायिक प्रक्रिया हो र यसप्रति सम्पूर्ण नेपालीको सम्मान रहेको कुरामा जानकारी। अब आगामी दिनमा यो पार्टीको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि सभापतिज्यूले देखाउनु भएको भूमिकाको विषयमा मैले चर्चा गर्नै परेन, किनकि यो उदाहरण राजनीतिक इतिहासमा विरलै देखिन्छ। यसो भन्दै गर्दाखेरि वरिष्ठ नेता बालेन्द्र शाहज्यूले नेतृत्वदायी भूमिका सरकारको निर्वाह गर्दै गर्दाखेरि सभापतिज्यूले निर्विकल्प पार्टीज्यूले सरकार सञ्चालनको भूमिकामा गर्ने, सुशासन स्थापनाको हाम्रो सुशासन स्थापना गर्दै भ्रष्टाचारलाई जरैदेखि निम्त्यान्न पार्ने त्यो बाचा छ त्यसलाई पुरा गर्ने र समृद्धिको सपना पुरा को सम्पूर्ण जिम्मेवारी सभापतिज्यूले सम्हालिराख्नु भएको छ। यसमा को कति शक्तिशाली भयो भन्ने कुरा गौण हो।
रास्वपाको ऐतिहासिक सभापतिमा चयन हुनुभयो भन्दा केही फरक नपर्ला, बन्नुभयो भन्ने
न त नेपाली जनतामा कहीँ कतै यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको विकल्पमा हेरिनुपर्छ भने कसैले पनि यो आवाज उठाउने कुरा कसैसँग पनि कसैको मनमा पनि नरहेको कुरा हुँदै गर्दा निर्विकल्प।
निर्विकल्प। के भन्न चाहनुहुन्छ, कसरी बस्नु भएको छ होला, कहाँ कहाँबाट आउनु भएको छ होला, सबैलाई के?
म के अनुरोध गर्न चाहन्छु भने यो एउटा यस्तो ऐतिहासिक क्षण हो, भर्खर सुरुवात भएको छ र यो सुरुवात भएको कुरालाई टुङ्गोमा लागि हामीले प्रत्येक पाइला फुकी फुकी चाल्नुपर्ने छ र त्यो फुकी फुकी चाल्दै गर्दाखेरि हामी कति जिम्मेवार हुनुपर्छ यो ऐतिहासिक महाधिवेशनमा देखाउने व्यवहार चरित्रले पनि प्रमाणित गर्नेछ। यहाँहरू साँच्चै नेपाली जनताको सपना पुरा गर्न सक्ने गरी नेतृत्वदायी भूमिकामा रहनु भएको।
निर्वाचित गराउने प्रक्रियामा कुनै पनि लोभ, लालच, डर वा अन्य कुनै आशंका अथवा वर्गसँग बाँडिएका कारणले त्यहाँ विचलित हुनु हुँदैन र पार्टी निर्माण गर्ने र पार्टीको जग बसाउने प्रक्रियालाई आज हामीले टुङ्गोमा पुर्याउन सकेनौँ भने भव्य रूपमा सफल पारेर नेपाली जनताप्रति रहेको त्यो विश्वासलाई अझ बढाउनको लागि यहाँहरूको भूमिका रहनेछ भन्ने विश्वस्त छु र यहाँहरू सबैजना वडादेखि प्रदेशसम्म अधिवेशन साथीहरू, समितिका साथीहरू, यहाँ सबैलाई सफल कार्यकालको शुभकामना र यहाँहरूको पछाडि जहिले पनि पार्टी नेतृत्व रहेको।
पुग्छ,
हुन्छ, त्यो पनि आवाज केन्द्रमा पुगाउनुपर्छ भनेर सुदूरपश्चिम भूगोलबाट नै फेरि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा पुगाउने जिम्मेका लागि छ, त्यति हो।
उठ्छ। अरू लोभ छैन हजुरलाई?
अहिले छ त्यो पनि ठिक छ, नजिताए पनि आवाज छोडिँदैन हजुर, त्यति हो।
छोडिँदैन। पदको लोभ छैन हजुरलाई अहिले?
अहिले छैन, किनभने उमेर भर्खरै छ, धेरै जिम्मेवारी छ होइन।
छैन।
केन्द्रीय सदस्य भए पुग्छ होइन, पार्टी सबैले माया गर्नुभयो, रुचाउनु भयो, अगाडि बढ्नुभयो भने त उहाँहरूको हातमा रह्यो। तर मेरो मकसद चाहिँ केन्द्रीय सदस्य भएर सुदूरको पश्चिमको कर्णालीको आवाज चाहिँ केन्द्रमा पुगाउनलाई मात्रै हो।
के छ यो ऐतिहासिक प्रथम महाधिवेशनको सन्देश के जाला, के दिन खोज्दै हुनुहुन्छ?
गजबको सन्देश, एकताको सन्देश जान्छ होइन, कसैलाई पदको लोभ हुँदैन यहाँ चाहिँ। त्यो मलाई अरू त थाहा छैन।
विवेक होला,
आउनुभएको राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँहरूले सक्षम व्यक्तिहरू चुन्नुहुन्छ भन्ने मात्रै थाहा छ मलाई।
विधि प्रक्रियाबाट हुन्छ।
एकदम हजुर, हस् हो, हस्।
हस्, thank you, thank you, thank you.